लाइन गएपछि त्यसको बाउको के लाग्छ र? आमामामामा। लास्ट फेप्ला, welcome back to my channel. अझै तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 र हामी चाहिँ आज घरबाट निस्किन लागेको छौँ। रातिको कति बज्यो? लगभग 7:30 लागिसकेको छ, 8 बज्नु लाग्यो होला। अब हामी चाहिँ आज दमक बजार, सर दमक बजारको चाहिँ भिडियो चट्टसँगले भिडियो देखाउँछु है तपाईँहरूलाई, के कस्तो हुन्छ होइन चट्टसँगले। त्यहाँ अब हाम्रो चाहिँ कहाँ अरे पशुहाटदेखि लगेर माथि विशाल बजार सबै घुमेर चट्टसँगले आजको स्थिति के कस्तो हुँदैछ सट्ट तपाईँहरूलाई देखाउँछु। अन्तिममा हेरेर साथ दिनु होला। आमामामामा, बाइकमा हिँड्दा पो यार गर्मी पनि शीतल हुँदो रहेछ है।
एसी नि।
ए रुममा त यार अब तातेर फेन त्यस्तै, आमामामा रुम तातेर सर हामी चाहिँ जाँदैछौँ। अब हामी चाहिँ पशुहाट हुँदै होइन
अब अनि माथि मिसल।
विशाल बजार सबै देखाउँछु। आज चाहिँ अब बेलुकाको के कस्तो कन्डिसनमा निस्केको छ केटाकेटीहरू होइन, सट्ट बाटोमा है सबै देखाउने छौँ। आमामामा गर्मी छ, अब के गर्नु, अब यस्तै हो। सर देखाउँछौँ, हेर्दै गर्नु होला अन्तिमसम्म नै है। हामी चाहिँ हाइवे निस्किनु लाग्यौँ चट्टसँगले। अब त्यस्तै हो नाइट, आज चाहिँ नाइट भ्लग हो है। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। मेरो आज बाइकको लाइट किन झ्याप्पा झ्याप्पा जाँदैछ है। अब
ल हाइवे पनि आइसक्यो
आइ त सक्यो, तर अब रातिको समयमा एकदम खतरा पुऱ्याउँछ क्या यो चिजहरूले चाहिँ होइन।
केटाहरूले।
अब म कटे गाइस नाइट भ्यू।
ल आकाशे पुल
रैला त रहेछ
आइसकेको छ। आकाशे पुलभरि मान्छे छ होइन अहिले।
है। आमामा सबै के छ त, जोडी जोडी हो कि नि आमामा।
त्यहाँ हेर्नु न, हेर्नु हेर्नु,
तर अँधेरोमा केही देखिएन, यो देखियो क्यामेरामा देखियो।
आहा अलिअलि मान्छेको जिउमा चाहिँ
डाँफे चोक
हो जाँदैछ। हाम्रो दमक चाहिँ नाइट यस्तै छ है, अँध्यारै केही छैन होइन, तिमीले पनि राखिँदैन,
हामी चाहिँ अब टक्कसँगले
यस्तै छ।
हामी चाहिँ कहाँबाट उता झर्छौँ?
अब पशुहाट झर्न आँट्यो, पुग्न आँट्यो।
हामी पर पुलबाट उता झरौँ ल, कि यता भित्रबाट जाउँ?
ल
पर
ए यहीँ भित्रबाटै जाँदा हुन्छ।
यहाँबाट केटीहरू देखिन्छ होइन अलि
पर त केही नै छैन, रोडमा चाहिँ पशुहाट उकालो लाग्दैछु होइन।
हो। टक्क अब हामी उकालो माथितिर देखाउँछौँ है। तर लाइन गएर झ्याप्पा झ्याप्पा पुरै अँधेरो छ नि त, अँधेरो
लाइन गएर चाहिँ पुरै अन्धकार। हामी चाहिँ हाट खोला।
पुरै अँधेरो हात लाग्यो आमामा पुरै अँधेरो। अब यहाँबाट हामी देब्रे लाग्ने होइन। अनि विशाल बजार त अनि के हो अनि पुरै सुनसान छ त अनि। आमामा पुरै अँधेरो है। लाइन गएपछि त्यसको बाउको के लाग्छ र? आमामामामा। तर उज्यालै रहेछ त लाइन गए पनि होइन, अलिअलि चाहिँ उज्यालै रहेछ।
यो
विशाल बजार हामी यहाँबाट अब
दमकको उयो हो नि त, यो उज्यालो बजार।
यो उज्यालो बजार हो, ए विशाल बजार होइन उज्यालो बजार चाहिँ हो।
सपनाको र बजार, अनि सपनाको बजार उज्यालो हुने।
ए यहाँ त अस्ति सानो मेला लागेको छ त पुरै नि पुरै। यहाँ चाहिँ के यहाँ चाहिँ ठुलो गाडीहरू आउनु नदिँदो रहेछ नि।
यहाँ चार पाङ्ग्रे पाउँदैन त,
हेरेर काटौँ है, हेरेर काटौँ फेरि यहाँ। अनि विशाल बजारमा त किन्ने भन्दा पनि पुरा गर्मी ताप उयोमा के अरे हावा खाने चाहिँ धेरै हुँदो रहेछ नि,
हावा खाने दोकान खाली।
पुरा दोकान खाली। अनि के साह्रो छोटो छोटो कपडा लगाएको केटीहरूले, गाह्रो छ हौ, गाह्रो छ गर्मीमा के निकाल्दै निकाल्दै हो कपडाहरू पनि। यस्तो छ कि गाह्रो छ। हामी चाहिँ तपाईँहरूलाई गल्ली गल्ली देखाउँदैछौँ। कहाँ आइपुग्यो हामी? ल सर के गरौँ अब, केपी ओलीको सालोले सबै बत्ती बन्द गरिदिइहाल्यो झ्याप्प झ्याप्प।
यस्तै छ अँध्यारो,
पुरै अँधेरो, दमक बजारै अँध्यारो बनाइदियो। अब के गर्नु अब, यस्तै त हो। कतिजनाको ब्याट्री र जेनेरेटर छ
नि यस्तै छ है नाङ्गै।
पुरै नाङ्गै।
ए हामी त भानुचोकमा आइपुगेको छ, यतै पर छ।
Golden gate.
यसलाई गोल्डन गेट भन्छ। ए लेखेको गोल्डन गेट रहेछ नि त।
गोल्डन गेट भ्रमण गर्नुभएकोमा धन्यवाद भनिराखेको छ।
यो चाहिँ कहाँ भन्दाखेरि राखेको जस्तै ठाउँको होइन। अनि त्यो माथि के अरे विशाल बजारमा त अनि केटीहरू त डल्लै बस्दो रहेछ।
अब यहाँ पुलमा नि हुन्छ नि त खालि।
पुलको त देखिँदैन नि त फेरि माथि, के देखिन्छ?
हो पुलमा मान्छेहरू
तर खै त देखिँदैन त अनि मान्छे त क्यामेरामा देखिन्छ।
देखिँदैन केही पनि।
हेलो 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 हेलो
उठिला नि माथिबाट।
खै त माथि नै देखेन कहिले। अनि त्यस्तै छ आजको साथी हो भ्लग चाहिँ होइन, नाइट भ्लग भनेको त्यो केही देखिएन। अब लाइन गएकोले गर्दाखेरि गाह्रो भयो।
गोर्खा गोर्खा
यता चाहिँ लाइन छ कि गएको यता पनि
यो पनि गएको त यहाँ गोर्खामा त यार।
गएर गोर्खा उकालो हुन्छ कि गाह्रो छ। गोर्खाको मन्दिर पनि त उता रहेछ त, यता पनि लाइन गएको भयो,
ए यता सबै लाइन गइरहेछ लाइन। ल
हामी चाहिँ आयौँ। के गरौँ, के गर्छौँ, के गर्छौँ साथीहरू, जाँदैनन् पनि।
कन्काई पाटकाले जाने बाटो।
यहाँको घर जाने बाटो अब यतातिर चाहिँ लाइन रहेछ नि।
हो कि होइन?
हो नि, के को पोल पोलमा बलिरहेको छ नि। माथि थिएन यहाँ छ, माथि त अनि उता त अनि अघि हामी जाँदा जाँदै गएको नि त लाइन त। यता पनि थियो, अहिले माथिको काटेछ, अब यहाँ छैन। अब एकछिनमा माथि खोलिदिन्छ, यहाँ बन्द गर्छ क्या लाइन फेरि। त्यस्तो
पालै पिलो
त्यस्तो गर्छ क्या यिनीहरू। अब अहिले त छ लाइन त, अहिले सबैमा छोडिदिएको रहेछ क्या लाइन है। बिचबाट हिँड्नु हुँदैन त,
हामी पनि हिँड्छौँ त।
बिचरा हिँडेपछि अनि कता जाउँ कता जाउँ हुन्छ उनीहरू नै। अनि हामी पनि कता जाउँ कता जाउँ हुन्छ, गाह्रो हुन्छ नि त। अनि
आन्टी त्यसरी हिँड्छ।
एक साइडबाट हिँडेपछि सजिलो हो नि, गाह्रो छैन। गाडी कुदाउनलाई यति गाह्रो छ कि हामीलाई अस्ति गाह्रो कसलाई छ र भाइ, बसले पनि पेल्छ, केले पनि पेल्छ। गाइस हामी चाहिँ अब आइपुग्यौँ होइन, हराइदा तरिकाले घुमघाम पनि गरियो, चट्टसँग घर आइयो। के कस्तो लाग्यो भिडियो अन्त हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन घन्टी पनि बजाइदिनु होला गाइस।
सब्सक्राइब यहाँ।
भन्दै आजलाई यति नै।